गुल्मीका किसानले सुन्तला बिक्रीबाटै लाखौं रुपियाँ आम्दानी गर्न थालेका छन्। पुर्ख्यौली पेसाको रूपमा रहेको सुन्तला आजकल नगदे बालीमा परिणत भएसँगै किसानको आम्दानी बढ्न थालेको हो।
पोहोरको कुरा नि अब पोहोर त अहिले चाहिँ अब 7,95,000मा छोडियो क्या। अब पोहोर चाहिँ अब 7,20,000 पोहोर परेको, परार चाहिँ ठेक्का दियो 4 लाखमा दिइयो। झन् पर चाहिँ अब जोखेर 50 रुपियाँ किलोमा दियो। पहिला सुरुमा 2 लाख मात्रै पऱ्यो, अहिले चाहिँ अब 5,000 कम 8 लाख। अनि।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो।
गत वर्ष फुटकर बिक्री गरी 7,20,000 र यो वर्ष सिंगै बगैँचा 7,95,000मा बिक्री गर्नुभएका धुरकोट गाउँपालिका 1का खुमबहादुर पुन नयाँ गाउँबाट गत वर्ष नै प्रति केजी 65 रुपियाँसम्ममा सुन्तला बिक्री गरेकोमा यो वर्ष प्रति केजी 75 रुपियाँसम्म बिक्री भएको छ। अधिकांश किसानले सुन्तलाको सिंगो बगैँचा नै बिक्री गरेका छन्। सुन्तलाको लागि प्रख्यात ठाउँ नयाँ गाउँमा सुन्तला खेती पुर्ख्यौली पेसा भए पनि अहिले किसानहरूले थप व्यवसायीकरण गरेका छन्। गत वर्ष मात्रै 3 करोडको सुन्तला बिक्री भएको नयाँ गाउँबाट यो वर्ष थप बिक्री हुने अनुमान छ। वडाध्यक्ष चेतमान कुँवर।
करिब 3 करोड बराबरको चाहिँ बिक्री वितरण भएको यहाँ चाहिँ किसानबाट सिधै किसानले चाहिँ बिक्री वितरण गरेको यो सालमा त्योबाट बढेर करिब 3.5 करोड जतिको निर्यात गर्ने लक्ष्य चाहिँ राखिएको छ।
अनि
र यहाँ विशेष गरी अब अलिकन सुन्तलामा रोग देखिया छ। यो पहेँलो भएर झर्ने रोग, अनि चाहिँ बुटा छिटै सुक्ने रोग, अनि चाहिँ सेतो ढुसी लाग्ने रोग लगायतका चाहिँ ऊ छन्। अब यसको लागि निराकरणको लागि यसलाई चाहिँ कसरी गर्नुपर्छ, जिल्ला कृषि विकास कार्यालय अथवा सुन्तला जोन कार्यालय, धुरकोट गाउँपालिकाका चाहिँ कृषि शाखा लगायतले एउटा छलफल गरेर आज किसानकै घरमा बसेर एक किसिमको छलफल गरौँ, बगैँचा पनि हेरौँ, बगैँचामै बसेर छलफल गरौँ भन्ने हिसाबले आज यो कार्यक्रम राखिएको।
गुल्मीको सुन्तला स्थानीय बजार हुँदै सदरमुकाम तम्खा, सन्धिखर्क, बुटवल लगायतका स्थानमा पुग्ने गर्दछ। कतिपय किसानहरूले फुटकर मूल्यमा बिक्री गर्दछन् भने कतिपयले बगैँचा नै एकमुष्ट रूपमा बिक्री गर्दछन्। बगैँचा नै खरिद गर्ने व्यक्तिले सुन्तलाको ग्रेडिङ गरी बजारमा पुर्याउँछन्। सुन्तला बिक्रीबाट आएको आम्दानीले किसानहरूको दैनिकी बदलिएको छ। नयाँ गाउँकै टीका बहादुर हमाल र ध्रुवकुमारी पुन।
13 रोपनी जग्गामा लगाएको छु, 250 बुटा छन्। अब 8-10 लाख सालमा पर्छ। अनि सुन्तला बुटवल जान्छन्।
सिधै बुटवल जान्छन्।
हजुर, सिधै बुटवल जान्छ।
आम्दानी सुन्तला दिन लागेको त अहिले 10-15 वर्ष जति भयो। अब पोहोर साल 3.5 लाखको बिक्री गरेको हो। अब अहिले कति हुने हो थाहा छैन, पोहोरभन्दा अहिले धेरै भएको छ सुन्तला।
धेरै भएको छ। तपाईँको नाम?
हजुर, मेरो ध्रुवकुमारी पुन हो।
कति वर्षको हुनुभयो?
म त भएँ अहिले 60 वर्षको भइयो।
अनि कतिवटा बोट छन्?
होला नि 200 बोटभन्दा धेरै छ कि हो, अब गन्ने छैन, छ धेरै छ।
यो ठेकेदारले लैजान्छन् कि फुटकर बेच्नुहुन्छ?
ठेकदारले लैजान्छ।
कसरी लैजान्छन्?
ठेकदारले त अब कहिले ठेक्कामा दिन्छ गर, पोहोर 70-75मा दिएको किलोलाई।
सुन्तला लिन घरमै व्यापारी आउने भएकाले बजारीकरणको कुनै समस्या छैन। तर यो वर्ष सुन्तलाको बिरुवा पहेँलो हुने, माउबोट सुक्ने, पहेँला हुने, जरा कुहिने, टुप्पा सुक्ने, पात पहेँलो हुने, हाँगा सुक्ने जस्ता समस्या किसानले भोग्नु पर्यो। सुन्तला किसान कमला पोखरेल।
बिरुवाहरू सबै पहेँला भएका छन् र माउबोटहरू पनि पहेँला छन्। यसमा त्यो अब के कस्तो हुन्छ, तल हेर्दाखेरि त्यो पहेँलोमा हेर्दाखेरि जरा कुहिएको अवस्था छ। माउबोट पनि धेरै यो टुप्पा सुक्ने अनि बोट जो पातहरू पहेँला हुने, हाँगा सुक्ने, यसमा पनि हेर्दाखेरि जरा कुहिएको छ। अब यसको कसरी समाधान हुन्छ यो हामी सबै बसेका बेलामा छलफल गरेर हामीले जानकारी पाएर यसको हामीलाई तालिम पनि आवश्यकता छ।
सुन्तला खेतीको बजारीकरणको लागि कुनै समस्या नभएकोले पालिकाले आवश्यक मल, बिउ, औषधि, सिँचाइ लगायतका पक्षमा सहयोग गरेको बताउनुहुन्छ धुरकोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेल।
धेरै किसानहरूले चाहिँ व्यावसायिक रूपमा सुन्तला खेती गर्दै आउनुभएको छ। त्यसका लागि खास गरेर अहिले बजारको र मूल्यको बारेमा त्यति ठुलो समस्या छैन। 35देखि 75 रुपियाँसम्म चाहिँ सुन्तलाको मूल्य किसानले पाउनुभएको छ बोटमा भने।
त्यसै कारण व्यापारीहरू बोटमै किन्न घरमै आउने भएको कारणले गर्दा बजारको सुनिश्चितता छ। खास गरेर चाहिँ बेला बेलामा आउने विभिन्न सङ्क्रमण रोगहरूको बारेमा प्लस चाहिँ उन्नत खालको र व्यावसायिक रूपमा अगाडि बढाउनका लागि त्यस्ता बिरुवा वितरणको कार्यक्रम, बिरुवा उत्पादनको कार्यक्रम लगायत सिँचाइ र अन्य कुराहरूमा पनि हामीले गाउँपालिकाको आवश्यक सहयोग गरेका छौँ। त्यसै कारण प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, जिल्ला कृषि ज्ञान केन्द्र र वडा लगायत किसान सबै मिलेर चाहिँ यो सुन्तलाको विकासका लागि चाहिँ सुन्तला खेती विकास गर्नका लागि चाहिँ विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छन्। आगामी दिनमा पनि यस्ता किसानहरूलाई चाहिँ पुरस्कृत गर्ने, प्रोत्साहन गर्ने खालका कार्यक्रम पनि गाउँपालिकाले अगाडि बढाएको छ र यस्ता किसानहरूलाई राज्यले चिन्नुपर्छ, सरकारले चिन्नुपर्छ भन्ने मान्यता चाहिँ हामीले राखेका छौँ।
यो वर्ष गुल्मीबाट वार्षिक झण्डै 15 करोडको सुन्तला निर्यात हुने अनुमान छ। तर आवश्यक प्रविधिको अभावले गर्दा सुन्तला विदेश पठाउन भने सकिएको छैन। त्यसकारण सुन्तलाको उत्पादन वृद्धि र विश्व बजारमा पुर्याउन सके रोजगारी सृजनामा समेत थप टेवा पुग्ने थियो कि। गुल्मीका किसानले सुन्तला बिक्रीबाटै लाखौं रुपियाँ आम्दानी गर्न थालेका छन्। पुर्ख्यौली पेसाको रूपमा रहेको सुन्तला आजकल नगदे बालीमा परिणत भएसँगै किसानको आम्दानी बढ्न थालेको हो।
पोहोरको कुरा नि अब पोहोर त अहिले चाहिँ अब त्यही अब 7,95,000मा छोडियो क्या। अब पोहोर चाहिँ अब 7,20,000 पोहोर परेको, परार चाहिँ ठेक्का दियो 4 लाखमा दियो। झन् पर चाहिँ अब जोखेर 50 रुपियाँ किलोमा दियो। पहिला सुरुमा 2 लाख मात्रै पऱ्यो, अहिले चाहिँ अब 5,000 कम 8 लाख। अनि।
लीलाकान्त कँडेल। दिशा गर्ने ठाउँ रातभरि कराउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।
गत वर्ष फुटकर बिक्री गरी 7,20,000 र यो वर्ष सिँगै बगैँचा 7,95,000मा बिक्री गर्नुभएका धुरकोट गाउँपालिका 1का खुमबहादुर पुन नयाँ गाउँबाट गत वर्ष नै प्रति केजी 65 रुपियाँसम्ममा सुन्तला बिक्री गरेकोमा यो वर्ष प्रति केजी 75 रुपियाँसम्म बिक्री भएको छ। अधिकांश किसानले सुन्तलाको सिङ्गो बगैँचा नै बिक्री गरेका छन्। सुन्तलाको लागि प्रख्यात ठाउँ नयाँ गाउँमा सुन्तला खेती पुर्खौली पेसा भए पनि अहिले किसानहरूले थप व्यवसायीकरण गरेका छन्। गत वर्ष मात्रै 3 करोडको सुन्तला बिक्री भएको नयाँ गाउँबाट यो वर्ष थप बिक्री हुने अनुमान छ। वडाध्यक्ष चेतमान कुँवर।
करिब 3 करोड बराबरको चाहिँ बिक्री वितरण भएको यहाँ चाहिँ किसानबाट सिधै किसानले चाहिँ बिक्री वितरण गरेको। यो सालमा त्योबाट बढेर करिब 3.5 करोड जतिको निर्यात गर्ने लक्ष्य चाहिँ राखिएको छ।
अनि।
र यहाँ विशेष गरी अब अलिकन सुन्तलामा रोग देखिया छ। यो पहेँलो भएर झर्ने रोग, अनि चाहिँ बुटा छिटै सुक्ने रोग, अनि चाहिँ सेतो ढुसी लाग्ने रोग लगायतका चाहिँ छन्। अब यसको लागि निराकरणको लागि यसलाई चाहिँ कसरी गर्नुपर्छ, जिल्ला कृषि विकास कार्यालय अथवा सुन्तला जोन कार्यालय, धुरकोट गाउँपालिकाका चाहिँ कृषि शाखा लगायतले एउटा छलफल गरेर आज किसानकै घरमा बसेर एक किसिमको छलफल गरौँ, बगैँचा पनि हेरौँ, बगैँचामै बसेर छलफल गरौँ भन्ने हिसाबले आज यो कार्यक्रम राखिएको।